समालोचकीय मन्तव्य राखिदिनुको लागि यस आमाको आँखा कृतिमा समालोचकीय मन्तव्यका लागि प्रसिद्ध कवि समालोचक सुमन वर्षाज्यूलाई हार्दिक आग्रह गर्छु।
हार्दिक धन्यवाद श्री बाबु कार्कीज्यू। आजका समारोहका अध्यक्ष, लघुकथा समाजका पनि अध्यक्ष आदरणीय तुलसीहरि कोइरालाज्यू, त्यसै गरी प्रमुख अतिथि कवि तथा वरिष्ठ नाट्यकर्मी साहित्यकार आदरणीय अशेष मल्लज्यू, विशिष्ट अतिथि लघुकथा समाजका संस्थापक अध्यक्ष साहित्यकार निबन्धकार अनि त्यसमा पनि फेरि स्रष्टा समाजका अध्यक्ष श्री ओम रोदन श्रेष्ठज्यू, वरिष्ठ साहित्यकार पत्रकार आदरणीय पुरुषोत्तम दाहालज्यू, पद्मकन्या क्याम्पसका सह क्याम्पस प्रमुख आदरणीय विमला नेपालज्यू, त्यस्तै गरी समीक्षक हुनुहुन्छ भर्खरै भुलेर जानुभयो अनुपमा रेग्मीज्यू, त्यस्तै गरी आजका अब प्रमुख व्यक्तित्व भन्नुपर्छ उहाँलाई लेखक आदरणीय शोभा अधिकारीज्यू, साथै मञ्चभन्दा अग्रभागमा बस्नुहुने धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ। अनि आज शोभाजीलाई माया गरेर आउनुहुने उहाँको आफन्तहरू हुनुहुन्छ, परिवारका सदस्यहरू हुनुहुन्छ, साहित्यमा सिद्धहस्त व्यक्तित्वहरू हुनुहुन्छ, मैले चिनेको पनि थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैमा हार्दिक अभिवादन, सम्मान, अभिनन्दन समर्पण गर्छु। मलाई हाम्रो श्रीबाबुज्यू साहित्यकार उहाँले चाहिँ अब समीक्षक भनेर समालोचकीय मन्तव्य भनेर भन्नुभयो। म समालोचकीय मन्तव्य भन्दा पनि एउटा पाठक भएर शोभाजीको यो आमाको आँखा लघुकथा सङ्ग्रह पढ्दै गर्दाखेरि के कस्ता कुराहरू मैले देखेँ अथवा मलाई के लाग्यो भन्ने कुरा चाहिँ म यहाँ हजुरहरूसँग अलिकति कुरा राख्दछु। मलाई के लाग्छ भने अबको 10 वर्षपछि, अबको 20 वर्षपछि कस्तो समाजको परिकल्पना गर्दैछौँ हामी, कस्तो समाज निर्माण गर्दैछौँ। भर्खरै मात्रै पनि हामीले अब थुप्रै यो प्रेक्षालयमा पनि मैले जेनजी भाइ बहिनीहरू देखिरहेको छु, साहित्यप्रतिको उहाँहरूको मोह मात्रै नभएर एउटा सत्ता परिवर्तन गर्न सक्ने तागत ल्याकत उहाँहरूमा रहेछ भन्ने कुरा पनि म मनन गर्दैछु, बुझ्दैछु। त्यसैले म अलिकति टेक्नोलोजीसँग पनि रिलेटेड मान्छे भएकोले गर्दाखेरि अबको समाज कस्तो हुन्छ त, यो साइन्स र टेक्नोलोजीले बनाएको समाज कस्तो हुन्छ त भन्ने कुरा पनि म कहिलेकाहीँ एक्लै बसेर सोच्दछु र साइन्स फिक्सनहरूमा पनि कलम चलाउन मलाई पनि मन लाग्छ। म अबको समाज पढ्दै पनि छु र मलाई के लागिरहेछ भने अहिले हामीमा सबैभन्दा नभएको कुरा भनेको पेसेन्स, धैर्य भन्ने कुरा अहिले हामीसँग छैन वास्तवमा भन्ने हो भने। र हामी एकदमै धेरै हतारमा छौँ। के को हतार छ हामीलाई, त्यो हतार चाहिँ मैले पनि अहिलेसम्म बुझ्न सकेको छुइनँ। म पनि एउटा भन्ने हो भने म पनि मान्छे हतारमै छु। मलाई 16 सेकेन्डको टिकटक मन पर्न थालेको छ। अब मैले अन्ना करेनिना त्यत्रो उपन्यास पढेको मान्छे हो, त्यो 1000 पृष्ठको उपन्यास मैले पढेँ भने जस्तो म अहिले पछाडि फर्केर सोच्दाखेरि मलाई त्यो लाग्छ कि ओहो अहिले म 16 सेकेन्डमा रमाउने भइसकेँ, 1 मिनटको मुभी मन पराउने भइसकेँ होइन। अब 1 मिनटको मुभी भन्दा पनि धेरै हेर्ने मेरो पेसेन्स नै छैन। अब म त्यो यसरी स्वाइप गर्दै स्क्रिन रोल गरेर म अब त्यतातिरको मोडमा, त्यतातिरको परिवेशमा, त्यतातिरको समाजमा गइसकेको छु। त्यस्तै हतार हतार गर्दै यो लघुकथा भनेको पनि एउटा सूक्ष्म कथा तर धेरै बृहत कुरा बोकेको हुन्छ। जस्तो कि एउटा एडभर्टिजमेन्ट हुन्छ नि, एडभर्टिजमेन्टमा हामीले 30 सेकेन्डको एडभर्टाइज हेरेर कति कुरा जान्दो त्यसको इन्फर्मेसन लिइरहेको हुन्छ नि। त्यस्तै यो लघुकथामा सिद्धहस्त व्यक्तित्वहरू यहाँ हुनुहुन्छ मञ्चमा, दाईहरूलाई नै मैले सिद्धान्तको कुराहरू जिम्मा दिएँ र यो भित्र मैले देखेको कुराहरू म भन्छु। अब बौद्धिक साहित्यकार शोभा अधिकारीज्यूको आमाको आँखा पनि अब यो लघुकथा भनेको हामी सानो सानो कथाबाट चाहिँ धेरै कुराको जानकारी लिने अथवा सानो कथाबाट हाम्रो मन मस्तिष्क सबैलाई हल्लाउने खालको कथाको रूपमा अथवा विधाको रूपमा लघुकथा हो भन्ने मेरो बुझाइ छ होइन। त्यसरी नै अब।
अब यो एउटा शोभा अधिकारीज्यू जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले कलेजमा पनि प्राध्यापन गर्नुभयो, आफूलाई राजनीतिक क्षेत्रबाट हुँदाहुँदै अहिले साहित्यिक विधामा पनि उहाँ यसरी आइराख्नु भएको छ कि उहाँले पनि यो नयाँ ट्रेन्डलाई फलो नै गर्नुभयो। किन भन्दाखेरि अहिले हामी त्यस्तै छौँ, हामीलाई धेरै ठुलो कुराहरू, ठुलो कथाहरू अथवा लामो लामो उपन्यासहरू अथवा हुन्छ नि त्यो धेरै ठुलो लामो लामो कुराहरू अब हामीलाई भन्दा पनि अब सानो कुराबाट धेरै कुराहरू दिन सक्ने, सानो कथाबाट धेरै कुराहरू दिन सक्ने खालका कथाहरू चाहिँ यो कथामा जम्मा 42वटा कथा छ यहाँ कथाभित्र, त्यो कथाहरू मैले पाएँ। हुन त 2007 सालदेखि नै लघुकथाको सुरुवात भएको कुरा यहाँ हाम्रा श्री ओम श्रेष्ठ रोदन दाई, तुलसी हरि दाईको भूमिका पढ्दै गर्दाखेरि चाहिँ अब यो पूर्णप्रसाद ब्रह्माण्डको झिल्कोबाट सुरु भएको कथा 50 सालमा आइपुग्दाखेरि पनि जम्मा 17-18वटा लघुकथा सङ्ग्रहहरू भएका र अहिले 82देखि 84, अब 83-84 साल आइपुग्दाखेरि त अब यो कथाहरूको बाढी नै आएको कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र यो एउटा ट्रेन्डको रूपमा विकसित भएको कुरा चाहिँ मैले यहाँ शोभा अधिकारीको कथाहरूमा चाहिँ के जाने भन्दाखेरि यो नेपाली समाजलाई नै केन्द्र बनाएर लेखिएको यो आमाको आँखाले छोराले मात्रै, आमाको आँखाबाट छोराले मात्रै देखेको छैन कि नेपाली समाजको आँखा वास्तवमा यो आमाको आँखाले खोलिदिएको छ। हुन त नेपाली साहित्य परम्परादेखि नै अब हुन्छ नि यो समाजकै कुराहरू, समाजमा घटेका घटनाहरू, मानव जीवनका गहिरा भावनाहरू, सबै सबै कुराहरू समेटेको छ। माया छ, प्रेम छ, यसमा हार्दिकता छ, पीडा छ, अन्यायका कुराहरू छ, नैतिक द्वन्द्वका कुराहरूलाई यहाँ प्रस्तुत गर्दै आएको कुराहरू छ। यही परम्परालाई नै अलिकति भिन्न तरिकाले एकदमै फरक ट्विस्ट दिएर उहाँले यो कथा लेख्नु भएको छ। मैले अघि नै पनि भने, थोरै शब्दहरूबाट एक प्याराग्राफको अथवा दुई प्याराग्राफको अथवा एक पेजको अथवा दुई पेजको कथाबाट हामीले वास्तवमा ब्रह्माण्ड बुझेका छौँ यहाँबाट। यो कथाहरूमा त्यस्तो एउटा सशक्त र समसामयिक कुरा उहाँले यहाँ दिनुभएको छ। र मलाई के लागेको छ त भन्दाखेरि लघुकथाले जहिले पनि अन्त्य चाहिँ एउटा बलियो उपस्थिति माग्छ। त्यो बलियो उपस्थिति भनेको अन्त्यको ट्विस्ट हो। यो ट्विस्ट चाहिँ उहाँले यसरी ल्याउनुहुन्छ कि वास्तवमा म पहिलो कथा मृत्यु पढेर म अनुमान गर्दै थिएँ, एउटा पाठकको हैसियतले के अनुमान गर्दै थिएँ भने यो मृत्युमा त पक्कै पनि एउटा हजुरबा र नातिको संवाद छ। यो नातिलाई चाहिँ धनभन्दा विद्या ठुलो कि विद्याभन्दा धन ठुलो भन्ने एउटा बहसमा त्यो नातिले चाहिँ अब भनौँ न हजुरबाले जहिले पनि विद्या ठुलो भनिरहँदाखेरि नातिले होइन धन ठुलो किन तपाईँलाई यत्रो सबै समाजले मान्छ त भन्ने कुरामा बहस चलिरहँदाखेरि केही न केही चाहिँ यो नातिकै जीवनमा घटना घट्छ र उसले पाठ सिक्छ होला भन्ने हिसाबले म पढिरहेको थिएँ। तर के रहेछ त त्यो भन्दाखेरि हजुरबाको जीवनमा घटना घट्छ र नातिले ओहो हजुरबाले भन्नुभएको कुरा त सही रहेछ त भन्ने कुरा उसले बुझ्दछ। भनेपछि यहाँ यस्तरी ट्विस्ट ल्याउनुहुन्छ कि मैले हुन्छ नि यो ओ हेनरीको कथा पढ्दै गर्दाखेरि त्यो ओ हेनरीको कथामा त्यो अन्तिमको कथा, अन्तिमको सेन्टेन्स नपढिकन वास्तवमा त्यो कथाले के भन्न खोजेको छ नै बुझिँदैन के। त्यस्तै उहाँको कथा पनि यो ओ हेनरी स्टाइलको कथा जस्तै मलाई फिल भयो। बडो गजबको ट्विस्ट लिएर आउनु हुने उहाँको त्यो एउटा हुन्छ नि कथा लेख्ने शैली मलाई बडो गजब लाग्यो। त्यस्तै गरी अब दोस्रो कथा उहाँले शङ्का लेख्नु भएको छ। त्यो शङ्का चाहिँ फेरि कस्तो छ भने शङ्का भनेको त मान्छेले शङ्का गर्ने हो नि त, ए यस्तो भनेर डाउट गर्ने हो नि त। तर उहाँ त्यो शङ्का चाहिँ उहाँले भनौँ न एउटा नेगेटिभ शङ्का गरिरहेकोमा पोजिटिभ शङ्का देखाइदिनु भएको छ। अनि अब यहाँ लेखक पनि हुनुहुन्न रहेछ, लेखकले बुझ्नुहुन्थ्यो मैले कस्तो कथा लेखेको रहेछु भन्ने कुरा। लेखक अब पक्कै पनि बाहिर साथीहरूलाई हस्पिटालिटी दिन जानुभयो होला, कतिजनाले अब यो प्रेक्षालय देख्नु भएको पनि नहुन सक्छ। त्यस्तै उहाँले चाहिँ यति कलात्मक शैलीमा यो यथार्थलाई चित्रण गरिदिनु भएको छ। वास्तवमा मैले यो पढ्दै गर्दाखेरि मलाई चाहिँ एकदमै बडो गजब लागेर आयो। यहाँ मैले अघि नै कथाकारलाई, लघुकथाकारलाई सोधेको थिएँ, हुन त यहाँ छोटो बोल्नुपर्छ भन्नुभएको छ, मैले बोल्दा बोल्दै धेरै बोलेँ कि यहाँ स्वीकृत छोरा यहाँ अगाडि देखिरहेको छु। यो थर भन्ने कथा उहाँले लेख्नु भएको छ, आफ्नै छोराको प्रश्न हैन। यो यस्तो बाल मनोविज्ञानलाई पनि उहाँले समातेर ल्याउनु भएको छ। एउटा अबोध बालकले म तपाईँको थर राख्छु भन्दाखेरि पनि अब आमाको निरीहता पनि यहाँ उहाँले प्रकट गर्नुभएको छ। महिला अधिकारको कुरा गर्नुभएको छ, सँगसँगै महिलाहरूको निरीहतालाई पनि यहाँ यसरी प्रकट गरिदिनु भएको छ। त्यसैले यहाँ मलाई के लाग्छ भने उहाँका कथाहरू सरल छन्, प्रत्यक्षदर्शी रूपमा उहाँले यति मिठो तरिकाले चित्रित गरिदिनु भएको छ। आफ्नै घरका कथा, आफ्नै घटेको घटना, तर हामीलाई के लाग्छ भने यो मेरै कथा हो, मैले नै भोगेको कथा हो भन्ने लाग्छ। त्यस्तै गरी अर्को कथा उपहार छ। म सबै कथाको बारेमा भन्दिनँ, दुई चारवटा कथा जनकथा चाहिँ अब तपाईँहरू यहाँ 42वटा कथा छ। यो 42वटा कथामा पनि मैले कथाभित्रका पात्रहरूका कुरा पनि गर्दिनँ, खालि अहिलेको वर्तमानको परिदृश्य ठ्याक्कै यो कथामा उतार्नु भएको छ। त्यो वर्तमानको परिदृश्य भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू अहिले अब प्रेम भन्ने कुरा त यो अवाख्या कुरा हो, प्रेमको कहिले पनि अन्त्य हुँदैन। तर पनि अहिले हाम्रो वर्तमान समाजहरू भनेको कस्तो छ भन्दाखेरि एक्स्ट्रा मैरिटल अफेयरहरूमा बढी के भन्छ त्यसलाई, अब भनौँ न आफूलाई त्यतातिर अग्रसर गराइरहेको समय छ। त्यो समयलाई पनि उहाँले च्याप्प समातेर आफ्नो कथामा उतार्नु भएको छ। कहिलेकाहीँ हुन्छ नि श्रीमानलाई आफ्नो श्रीमती को चाहिँ लाइफ स्ट्यान्डर्ड मन नपरिरहेको हुन्छ, आफ्नो श्रीमती चाहिँ एकदमै अब स्ट्यान्डर्डको होस् भन्ने चाहनु भएको हुन्छ। त्यस्तै त्यही श्रीमानको चाहनालाई पनि बुझिदिएर अथवा भनौँ न आफूलाई चाहिँ एउटा उसको चाहनालाई बुझेर आफूले आफूलाई स्वीकार गरेर त्यतातिर ढालेका कथाहरू पनि छन् यहाँ। अब आमाको आँखाको अघि नै मभन्दा पूर्ववक्ता मेरो सहकर्मी साथीले पनि भनिहाल्नुभयो, एउटा के छ त भन्दाखेरि यहाँ सामाजिक मूल्य मान्यताहरू अहिले ह्रास भइरहेको छ, परिवारमा विखण्डन आइरहेको छ। पहिला पहिला हामी एउटा ठुलो परिवारमा बस्थ्यौँ भने अहिले न्युक्लियर फ्यामिलीको अवधारणाहरू आइरहेको छ। यो के त भन्दाखेरि मान्छेलाई पैसाप्रतिको मोह होइन, त्यो पैसा भन्दा पनि परिवार किन चाहिन्छ र भन्ने कुरा, परिवारमा आएको यो विशृङ्खलता, यो चाहिँ म अलिअलि साहित्य, अङ्ग्रेजी साहित्य पनि पढ्ने भएकोले गर्दाखेरि त्यो नेक्लेसमा मैले जिडी माउपेसेन्टले एउटा हुन्छ नि, मतलब धनी बाउको छोरी अनि त्यसपछि एउटा गरिब केटासँग बिहा गर्दाखेरि आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा नभएर अनि त्यो एउटा श्रीमानले आफ्नो अहोरात्र खटेर आफ्नो श्रीमतीको इच्छा पुरा गरिदिँदै गर्दाखेरि आखिरी श्रीमानलाई मात्रै होइन श्रीमतीलाई पनि भएको तकलिफ जस्तो छ त्यहाँनिर यहाँ पनि त्यो आमाको आँखामा वास्तवमा भन्ने हो भने यो पछि भएको एउटा रियलाइजेसन छ। यो सेल्फ रियलाइजेसन वास्तवमा जहिले पनि मलाई के लाग्छ भने मान्छेलाई सजाय दिएर भन्दा पनि उसलाई चाहिँ आत्मा अनुभूत गराइदिनुपर्छ। हो, त्यो आत्मा अनुभूत गराइदिनु भएको छ यो आमाको आँखाबाट शोभा अधिकारी ज्यूले। मलाई उहाँका यो भनौँ न भन्ने कथा भन्ने शैली चाहिँ वास्तवमा एकदमै मन पर्यो। कविता भनेको साहित्यको एउटा उर्वर विधा हो, त्यो कवितामा कति शक्ति छ भन्ने कुरा वास्तवमा यो कविता भन्ने कथाबाट पनि उहाँले उजागर गरिदिनु भएको छ। त्यसरी उहाँले आफ्ना यो हुन्छ नि प्रेमका प्रसङ्गहरू ल्याउनु भएको छ। मान्छे जहिले पनि प्रेममा भोको हुन्छ, छोराछोरी श्रीमती सबै भइसक्दाखेरि पनि उसलाई वास्तवमा कहाँ के कुराको चाहिँ अब अभाव भइरहेको हुन्छ, उसलाई एक्लोपन महसुस भइरहेको हुन्छ। यस्तो खालको साइकोलोजीबाट चाहिँ हरेक मान्छेहरू गुज्रिएको छ है भनेर चाहिँ एउटा बताइदिन पनि खोज्नु भएको छ। यहाँ धोका छ, छल छ। यो धोका पनि कस्तो खालको धोका छ भन्दाखेरि शङ्का गर्यो भने पो अब भनौँ न एउटा रिस हुन्छ, आवेग हुन्छ, शङ्का नगरिदिनाले म बिग्रेँ भन्ने कुरा पनि उहाँले अब राम्रो तरिकाले यहाँनिर निकाल्नु भएको छ होइन। अब जीवनको सबैभन्दा ठुलो सत्य चाहिँ एउटा साना कुराहरूले दिन सक्छ। जसरी झिल्को लाई हामी अहिले पनि सम्झिन्छौँ नि, 2007 सालमा लेखिएको झिल्को पूर्णप्रसाद ब्रह्माण्डको, हौ त्यस्तै खालको झिल्का दिने खालका कथाहरू चाहिँ उहाँले लिएर आउनु भएको छ। मान्छेमा देखिएको जुन छ नि अशान्ति छ, भय छ होइन, वैमनस्यताहरू पनि छ, यो सांस्कृतिक राजनीतिक विचलनहरू सबै कुराहरू यहाँ उहाँले राख्नु भएको छ। विद्रोह चेत छ र पनि कहिलेकाहीँ उहाँको चाहिँ के छ भन्दाखेरि स्वीकारोक्ति छ। र अब यो सबै कुरा त मैले तपाईहरूलाई यो सानो एउटा किताबबाट धेरै ठुलो तपाईहरूले चाहिँ अनुभव अनुभूतिहरू गर्न सक्नुहुन्छ। आफ्नो मनमा मस्तिष्कमा हलचल ल्याउने खालका चाहिँ साहित्यको रस यहाँबाट प्राप्त गर्नुहुन्छ। शोभाजीले वास्तवमा साहित्य आकाशलाई ठुलो गुण लगाउनु भएको छ। यो लघुकथा सङ्ग्रह प्रस्तुत गर्नुभएर उहाँका साहित्य आकाशका क्षितिजहरू अझै फराकिला हुँदै जाउन्। उहाँले लघुकथाबाट कथा, कथाबाट उपन्यास हुँदै साहित्यका बृहत विधाहरूमा हात हाल्दै जानुहोस्। उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन्छु, हृदयदेखि नै आभार व्यक्त गर्छु, बधाई भन्छु र धेरै धेरै शुभकामना दिन्छु उहाँको यो कृति सफलताको लागि। र मलाई यहाँ बोल्ने यसरी अवसर दिनुभयो, यहाँहरूले सुनिदिनु भयो, यसका लागि पनि म यहाँहरू सबैजनालाई प्रति कृतज्ञ व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।